यहाँ पनि छ, यसले यस्तो लेख्छ, ठिक छ। Which one is better for us right now? I think this will be better right now. अहिलेसम्ममा यहाँ कुरा छ 27बाट, कतिबाट? 27बाट 29 हुनु भनेको आफैमा यो विचार नगर। विशेष गरेर उसकै लागि, यो दुईजनाको लागि, विशेष गरेर यो दुईजनाको लागि म अर्को एउटा बनाउँछु। पहिला यो कुरा बुझ्नु होला। र म यहाँ तपाईँलाई के के भन्छु पहिला बुझ्नुहोस्। मैले तपाईँलाई त्रिकोणमिति छ यो, त्यस पछाडि मैले तपाईँलाई घात आयो, यहाँ भनेको घटीमा 3 नम्बर र यहाँ भनेको घटीमा तिम्रो 4 नम्बर, यो भनेको 7 नम्बर। 8 क्लास कोले, 8 क्लाससम्म कोले कुरा छोडिदिनुहोस्। मेन भन्न खोजेको यदि 9लाई आधार मान्यो भने 27बाट 7 माइनस भइसकेपछि 20 नम्बर गयो। अब अर्को एउटा कुरा भनेको म अर्को उठाउँछु, पाठ 17 उठाउँछु, पाठ 17 उठाउँछु, त्यहाँबाट 5 नम्बर। भन्न खोजेको रिमेनिङ 15 भनेको कुनै ठुलो कुरा होइन, तर तपाईँले राम्ररी फलो गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, मैले भन्न खोजेको कुरा बुझ्नु पऱ्यो, उद्देश्य भिडियोको बुझ्नु होला। त अब यी यस्ता कुराहरू मैले दिएको छु र मैले प्लेलिस्ट पनि बनाएको छु, नयाँ प्लेलिस्ट मेरो हुनेछ, त्यो भनेको राम्ररी हेर्नु होला। म यहाँ के गर्छु हेर्दै जानुहोस्। पाठ म के लेख्छु, पाठ लेख्छु 17 लेख्छु, पाठ 17 लेख्छु, पाठ 17 लेख्छु र तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण, तथ्याङ्कको के वर्गीकरण र प्रस्तुतिकरण र यहाँ हेर्नुहोस् हाइलाइट मैले केलाई गरेको छु हेर्नुहोस्। त अब हेर्नुहोस् यही कुरालाई हुन्छ नि, यही कुरालाई तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण हुन्छ या हुँदैन त्यो पनि विचार गर्नु पर्यो, भइरहेको छ। यो तथ्याङ्कको प्रस्तुतिकरणलाई किन त मेरो टार्गेट भनेको के हो। अब यहाँ यसलाई के भन्नु classification and presentation of data. अब हेर्नुहोस् डाटा, अब यो हो कि म तपाईँलाई बिस्तारै सबै भन्दै जान्छु र म तपाईँलाई रिभ्यूबाट सुरु गर्छु र रिभ्यूबाट यो अन्तिम जुन निचोडसम्मको भिडियो हुन्छ त्यो हेर्नु होला र त्यसले तपाईँलाई हुन्छ नि धेरै कुरा सिकाउँछ। यसको ग्यारेन्टी मैले लिनुपर्छ र लिएको पनि छु। अब हेर्नुहोस् म सब कुरालाई मेटिदिएँ। अब मेरो उद्देश्य हेर्नुहोस् र तपाईँ बुझ्नु परिहाल्छ। रिभ्यू पुनरावलोकन यो भनेको हो कि अब हेर्नुहोस् टार्गेट भनेको मेरो 8, 9 र यो कक्षा हो। ल ठिक छ अहिले। अब हेर्नुहोस् योभन्दा पछाडिकोले हेऱ्यो झन् राम्रो, उसले पनि बुझ्छ, तर जस आधारभूत कुराहरू आउनु पर्यो। अब हेर्नुहोस् त म यहाँ रिभ्यूमा लेख्छु। अब हेर्नुहोस् यो भनेको म तपाईँलाई यस्तो मैले एउटा लेखेँ, यसलाई मैले के लेखिदिएँ, यसलाई मैले एक्स एक्सिस लेख्छु, यो मेरो वाइ एक्सिस हुन्छ, कुरा बुझ्नु भएन। त अब यहाँ हेर्नुहोस्, यहाँ मैले 5 लेखिदिएँ, यहाँ मैले 6 लेखेँ, यहाँ मैले 7 लेखेँ, यहाँ मैले 8 लेखेँ, यहाँ मैले 9 लेखेँ। यसरी मैले लेख्दै जाँदा अब यहाँ पनि लेखेँ 10 लेखेँ, ल यहाँ 10 लेखेँ, यहाँ एउटा भयो, अनि यहाँ 20 लेखेँ, यो 20 भनेको यहाँ छ, यहाँ 30 लेखेँ, 30 भनेको यो 8को माथि ठ्याक्कै छ र यहाँ भनेको मैले 40 लेखेँ, यो भनेको 40 भयो र यहाँ मैले के लेखेँ 50 लेखेँ। यिनीहरू ग्राफ एउटा सिक्वेन्समा लेखेँ भनेर बुझ्नु होला। त अब हेर्नुहोस्, त अब म तपाईँलाई यो भन्छु, ल हेर्नुहोस् म तपाईँलाई अब भन्छु। ल यहाँ मैले जिरो लेखिदिएँ, किन त यो जिरो भनेको दुइटैको हो। अब यक्स वाइ एक्सिस तपाईँलाई थाहै छ, प्लस माइनस धेरै कुरा तपाईँलाई। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म लेख्छु National Thinker Academy, National Thinker एकाडेमीमा यतिजना विद्यार्थीहरू पढ्दैछ भनेर बुझ्नु पर्यो। कुरा बुझ्नुभएको भएन? बुझ्नु पर्यो। राइटमा पढ्दैछ भनेर के गर्नु पर्यो? बुझ्नु पर्यो। यतिजना म अहिले यहाँ नाम लेखिदिएको छु, मैले कसैको नामलाई हाइलाइट गर्न खोजेको होइन। In future this will be if you want to online. अब हेर्नुहोस् त, अब मैले के लेखेको छु, यति लेखेको छु, ठिक छ, लेखेको छु। त अब राम्ररी हेर्नुहोस्। अब मैले के गर्नु पर्यो, मैले तपाईँलाई धेरै कुराहरू भनिदिएको छु। The sound will be no relation with sound, so be alert about this matter. त यति भयो। त अब म तपाईँलाई के के सोध्दैछु भन्दै जानुहोस् होला, के के सोध्दैछु विचार गर्दै। सबैभन्दा धेरै विद्यार्थी कुन कक्षामा रहेका छन् र कतिजना रहेको छ? त सबैभन्दा बढी यहाँ हाम्रो कति कक्षा 9मा रहेको छ, कक्षा 9मा कतिजना रहेको छ? कक्षा 9 50 जना रहेको छ भन्ने कुरो बुझ्नु पर्यो। सबैभन्दा कम भनेको कक्षा 5, कक्षा 5, कक्षा कति भइहाल्यो तिम्रो 5 भयो। कक्षा 5मा कतिजना रहेछ? 10 जना रहेछ भन्ने कुरो बुझ्नु पर्यो। कुन कुन कक्षामा विद्यार्थी समान रहेछ? हाम्रो कुनैमा समान रहेको छैन। समान भनेको समान सङ्ख्या, जस्तै 50 छ भने 50 बराबर 50 हुनु पर्यो, त्यो हो। र 5 देखि 10मा जम्मा कतिजना विद्यार्थी छ? 5 देखि 10मा, त 5 देखि 10मा हेर्नुहोस्, यहाँ 5मा मेरो कतिजना छ? 10 जना, 20 जना, 6मा 30 जना, 7मा, 8मा 40 जना अनि 9मा 50 जना। यसको सबै जोडेर जति हुन्छ नि त्यो नै मेरो के भयो, जम्मा विद्यार्थी भयो। र यताबाट तपाईँले केही आइडिया लिनुपर्छ र यहाँबाट के लिन सकिन्छ भन्ने कुरो विचार गर्नुहोला। अब हेर्नुहोस्, यसलाई मैले फेरि मेटिदिएँ। यसलाई मेटेर म तपाईँलाई के के भन्दै जान्छु बुझ्दै जानु होला र राम्ररी जुन छ नि साउन्ड पनि अहिलेको अवस्थामा सबै थोक मिलेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हेर्नुहोस्, तथ्याङ्कको वर्गीकरण। तथ्याङ्क भनेको के हो, डाटा भनेको बुझ्नुभयो कि बुझ्नु भएन? जुन सङ्ख्या छ यो धेरै किसिमका हुन्छ, तर अहिलेलाई तपाईँले जुन सङ्ख्या भन्यो, नम्बर जुन देखाइयो नि, नम्बर अफ स्टुडेन्ट, स्टुडेन्ट नै हाम्रो अहिलेलाई के भइहाल्यो, डाटा हो भन्ने कुरो बुझ्नु पर्यो। अब डाटा, अब यहाँ डाटाको मा जुन छ नि कम्प्युटरमा गर्नुपर्ने कुरा हुन्छ। डाटा भनेको अब सिङ्गल हो कि प्लुरल हो त्यो आफै विचार गर्नु होला। यदि थाहा छैन भने डाटा भनेको तिम्रो के हो, सिङ्गल हुँदै होइन, यो प्लुरल हो भनेर बुझ्नु पर्यो। अब तथ्याङ्कको वर्गीकरण म देखाउँछु, अब तपाईँहरूलाई म देखाउँछु तथ्याङ्कको के देखाउँछु, वर्गीकरण देखाउँछु, के देखाउँछु, तथ्याङ्कको वर्गीकरण देखाउँछु, क्लासिफिकेसन अफ डाटा देखाउँछु। के देखाउँछु, क्लासिफिकेसन अफ म के देखाउँछु, डाटा देखाउँछु। क्लासिफिकेसन अफ डाटा भनेको हो कि। त अब यहाँ हेर्नुहोस्, जस्तै म यहाँ लेख्छु एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा दुई लेखेँ, कुरा बुझ्नुभएको भएन। अब 5, एउटा, दुईवटा, अनि 7, एउटा, दुईवटा, अनि 9, तिनवटा। 9 मैले के लेखेँ, तिनवटा लेखेँ। सहज होस् भनेर इरियसले मसँग एउटा जुन छ नि डाटा दिएको छ, इरियसले मसँग के दिएको छ, एउटा डाटा दिएको छ। ल, इरियसले मसँग डाटा दिएको छ। म मानिलिनुहोस् न यहीमा कुन ठाउँमा, ल नेसनल थिङ्कर छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। ल हेर्नुहोस्, यो मेरो डाटा छ, यो मेरो के छ, डाटा छ। यो डाटालाई जुन छ नि, यो डाटालाई मैले के गर्नुपर्छ हेर्नुहोस्, म लेखेको छु तथ्याङ्कको वर्गीकरण क्लासिफिकेसन अफ डाटा। यसले भन्न खोजेको यहाँ हेर्नुहोस्, यदि मसँग डाटा छ त यो डाटालाई मैले के गर्नु पर्यो, मानिलिनु कुनै परीक्षामा इन इक्जाममा नेसनल थिङ्कर एकाडेमीमा पढ्दै गरेको विद्यार्थीले प्राप्त गरेको अङ्क यिनै हो। अब कतिवटा छ त, अब हेर्नुहोस् त यिनै हो। त अब यसलाई जुन छ नि मैले यो गर्नु क्लासिफिकेसन अफ डाटा गर्नु पऱ्यो भने त म यहाँ सबभन्दा पहिला के लेख्छु, प्राप्ताङ्क लेख्छु। के लेख्छु, प्राप्ताङ्क लेख्छु। के लेख्छु, प्राप्ताङ्क। त्यस पछाडि मिलान चिन्ह लेख्छु। के लेख्छु, मिलान चिन्ह लेख्छु। के लेख्छु? मिलान चिन्ह लेख्छु। अनि त्यस पछाडि म के लेख्छु? बारम्बारता लेख्छु, बारम्बारता लेख्छु। अब हेर्नुहोस्, दुई भनेको कतिचोटि छ? चारचोटि छ। बारम्बारता भन्न खोजेको मैले चारचोटि यहाँ छ। हेर्नुहोस्, 1 2 3 4, 1 2 3 4 भयो, 4 भयो। अब हेर्नुहोस्, अब 5 हुन्छ भने यसरी काट्नुपर्छ, त्यो त सिकाइरहनु पर्दैन। त 5 भनेको दुईचोटि हो, अनि 7 भनेको मेरो के हो? दुईचोटि हो। र योलाई यस्तो छ। र 9 भनेको मानिलिनुहोस् तपाईँलाई पाँचचोटि छ। 9 भनेको तपाईँलाई कतिचोटि छ? 7 पछि 9, 9 भनेको पाँचचोटि, 1 2 3 4, यस्तो पाँचचोटि भयो। अब यहाँ हेर्नुहोस्, यो भनेको दुईचोटि भयो, यो भनेको दुईचोटि, यो भनेको पाँचचोटि यिनै। अब यहाँ हेर्नुहोस्, यन भनेको तिम्रो कति भइहाल्यो? यन भनेको यहाँ हेर्नुहोस्, 4 2 6 2 8 र 5 13, 13जना भयो। कुरा बुझ्नुभएको? 13जनाको प्राप्त यिनै कुरा बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि फेरि अब म भन्छु, अब म के के भन्छु त्यो बुझ्नु होला र पछाडिको साउन्डसँग मेरो कुनै सरोकार छैन भन्ने कुरो त्यो पनि बुझ्नु होला। अवस्था यस्तै छ र तपाईँले बुझाउनु पनि छ। विघ्न बाधा धेरै छ। अब हेर्नुहोस्, दिएको वा सङ्कलित तथ्याङ्कको व्यक्तिगत श्रेणीलाई प्रत्येक तथ्याङ्कको बारम्बारता गणना गरी निर्माण गरिएको बारम्बारता तालिकालाई तथ्याङ्कको खण्डित श्रेणी भनिन्छ। अब यहाँ कुरा सुन्नुहोस्, बुझ्नु पर्यो, खण्डित श्रेणी बुझ्नु पर्यो। के बुझ्नु पर्यो? खण्डित श्रेणी बुझ्नु पर्यो। त खण्डित श्रेणीलाई के भनेर भन्यो? डिस्क्रिट भनेर भन्छ कि उच्चारण आफै गर्नु, DISCRETE series. यो हेर्नुहोस्, यो सिरिज भनेको हो के भनेर बुझ्नु पर्यो। सबभन्दा पहिले बुझ्नु पर्यो यो सिरिज भनेको हो के भनेर। त उसले भनेको छ दिएको वा सङ्कलित तथ्याङ्कको व्यक्तिगत श्रेणीलाई, केलाई व्यक्तिगत पर्सनल भन्नु पर्यो, पर्सनल व्यक्तिगत श्रेणीलाई, केलाई व्यक्तिगत श्रेणीलाई प्रत्येक तथ्याङ्कको बारम्बारता गणना गरी, प्रत्येक तथ्याङ्कको बारम्बारता गणना गरी निर्माण गरिएको बारम्बारता तालिकालाई तथ्याङ्कको खण्डित श्रेणी भनिन्छ भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, यो बुझ्नु पर्यो। अब त्यस पछाडि यो बुझिसकेपछि खण्डित बुझ्नु पर्यो। यो भनेको व्यक्तिगत हो भनेर बुझ्नु पर्यो। यो भनेको के हो? व्यक्तिगत हो। र प्रत्येक तथ्याङ्कको गणना गरी प्रत्येक तथ्याङ्कको गणना गरी निर्माण गरिएको बारम्बारता तालिका खण्डित हो भनेर बुझ्नु पर्यो। यसलाई सर्ट रूपमा बुझ्नु पर्यो। यो भनेको के भइहाल्यो? व्यक्तिगत भयो। यो भनेको के भइहाल्यो? व्यक्तिगत भयो। यो भनेको के भइहाल्यो? यो भनेको नाम हेर्नुहोस्, यो भनेको के भइहाल्यो? व्यक्तिगत भयो। र प्रत्येक तथ्याङ्कको गणना गरिएको बारम्बारता तालिका, गणना गरिएको तालिकालाई तथ्याङ्कको खण्डित श्रेणी भनिन्छ। तथ्याङ्कको खण्डित श्रेणी भनिन्छ। व्यक्तिगत प्रत्येक तथ्याङ्कको गणना गरिएको तालिका यो खण्डित हो भनेर बुझ्नु पर्यो। त यो अब अझै रूपमा यसलाई अझै पनि सरल बनाउन सकिन्छ। त्यसको लागि अब उदाहरणहरूबाट म गरौँ न, उदाहरण भन्न खोजेको वर्कआउट इक्जाम्पलहरूबाट। त अब यहाँ छ, त्यो बुझिसकेपछि अब बुझ्नु पर्यो अ बी बी अनि छिन्न अविच्छिन्न अविच्छिन्न, जसलाई के भन्नु पर्यो? निरन्तर श्रेणी। अब यो भनेको के हो? यो भनेको हो के भने त्यसलाई कन्टिन्युस CONTINUOUS series भन्नु पर्यो। कुरा बुझिनु भयो कि भएन? यो सिरिज भनेको हो के भनेर बुझ्नु पर्यो। अब यो सिरिज भनेको हो के भनेर बुझ्नु पर्यो। पहिलो भनेको त बुझिहाल्नु भयो, कि व्यक्तिगत हो, गणना प्रत्येकको गरिएको तालिका हो, त यो कस्तो तालिका हो या होइन भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, दिएको वा सङ्कलित तथ्याङ्कलाई निरन्तर वर्ग अन्तर, वर्गान्तर त वर्गान्तर कुरा बुझ्नु पर्यो। र क्लास इन्टरभल के हो? Class interval, class interval र उक्त वर्गान्तरको तालिका सहित निर्माण गरिएको, मतलब क्लास इन्टरभलको तालिका सहित निर्माण गरिएको तालिका तिम्रो के हो? कन्टिन्युअस सिरिज हो भनेर बुझ्नु पर्यो। क्लास इन्टरभल सहित निर्माण गरिएको तालिका, यो दुईटा कुरा बुझ्नु पर्यो। अब यो बुझिसकेपछि अब मैले के भनेको छु, वर्कआउट इक्जाम्पल म तपाईँलाई एक दुईवटा देखाउँछु र टार्गेट भनेको मेरो यो नै हो भनेर बुझ्नु होला। अब यहाँ बुझ्नु पर्यो एउटा कुरा। यो बुझिसकेपछि मैले तपाईँलाई धेरै, किन त यहाँ मैले धेरै कुराहरू समेटिनुपर्छ। त अब यहाँ म तपाईँलाई एउटा देखाउँछु, ल हेर्नुहोस्, अब म देखाउँछु, ल दुइटै देखाउँछु। उदाहरण एक, अब हेर्नुहोस् 30जना, यहाँ हेर्नुहोस् 30जना विद्यार्थीको प्राप्ताङ्क निम्न अनुसार छ, निम्न अनुसार छ, अनुसार छ, प्राप्ताङ्क के छ? निम्न अनुसार छ। अब यहाँ हेर्नुहोस्, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना, 11जना, 12जना, 13जना, 14जना, अनि 15जना, 16जना, 17जना, 18जना, 19जना, 20जना, 21जना, 22जना, 23जना, 24जना, मानले 24जना मात्रै गर्नु, यहाँ भनेको 24जना रहेछ। सहज भयो, प्रत्येकमा कामा छ भनेर बुझ्नु होला। कुरा बुझ्नुभयो, सबैमा कामा छ, नभए दिने दिन्छु, किन त ओभर दिमाग लगाउनु भएन। र यो भनेको सिक्वेन्समा जहिले पनि हुनुपर्छ, त्यो पनि विचार्नु होला। र 24वटा लेख्यो, अब लेखाइहाल्यो, हुन दिनु। अब यसले यो यहाँ आउनुपर्छ र यो यहाँ जानुपर्छ भनेर त्यो पनि बुझ्नु होला। त अब हेर्नुहोस्, त कति भनेको छ, 24जना विद्यार्थीको प्राप्ताङ्क निम्न अनुसार छ। निम्न अनुसार छ, दिएको तथ्याङ्कको खण्डित श्रेणी प्रस्तुत गर्नुहोस्। अब तपाईँलाई भनिदियो खण्डित, खण्डित यो भनेको के हो? व्यक्तिगत गणना गरिएको, व्यक्तिगत गणना गरी तयार पारिएको तालिका खण्डित भइहाल्यो। त अब यहाँ सुन्नुहोस्, यहाँ लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो? प्राप्ताङ्क, प्राप्ताङ्क लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो? प्राप्ताङ्क। अनि के लेख्नु? मिलान चिन्ह लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो? मिलान चिन्ह लेख्नु पऱ्यो, मिलान चिन्ह। अनि त्यस पछाडि के लेख्नु पऱ्यो? बारम्बारता, बारम्बारता। अब हेर्नुहोस्, 1 2 3 4 5, 2 भनेको कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यहाँ 5। 3 भनेको 1 2 3 4 5, र 3 भनेको 5, 1 2 3 4 5, यस्तै 3, यस्तै गरेर अब हेर्नुहोस्, त्यस्तै 3 पछि 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 पनि छ, 8 पनि छ। यो सब लास्टमा यन is equal to यो जोडेर 5 जस्तै 5 3 8, यो भनेको कति हुनु पऱ्यो? 5 प्लस 3 इक्वल टु 8, 8 प्लस, कुरा बुझ्नुभयो नि, यस्तो 8 प्लस यस्तो गर्नु पऱ्यो। त यो पनि बुझ्नुभयो होला। त अब यो बुझिसकेपछि अब बुझ्नुपर्ने कुरा के देखियो? विशेष गरी दुईजनालाई लक्षित गरी यो तयार पारिँदै हो, किन त टाइम यो बनाउनु भनेको आफैमा असहज हुनु पनि हो भनेर बुझ्नु होला। त अब यहाँ कुरा सुन्नुहोस्, उमेर मसँग दिएको छ, के दिएको छ? उमेर दिएको छ, वर्षमा दिएको छ। उमेर केमा दिएको छ? र यो भनेको विद्यार्थीको जुन छ नि, के भयो? सङ्ख्या। यो भनेको तिम्रो के भइहाल्यो? विद्यार्थीको सङ्ख्या भयो भनेर बुझ्नु होला। अब हेर्नुहोस्, यहाँ 10 भयो, यहाँ 40 भयो, यहाँ म के लेख्छु? 11 लेख्छु, यहाँ 30 भयो, यहाँ के लेख्छु? 12 लेख्छु, यहाँ 33, यहाँ 12 पछि के हुन्छ? 13 लेख्छु, यहाँ मेरो के भयो? 48 भयो। अनि 13 पछि 14, अनि मेरो के हुन्छ? 15। त 15मा 42 मैले लेखिदिएँ र यहाँ लेखेँ 37 लेखिदिएँ। अब हेर्नु, यस्तो तालिका मसँग एउटा दिएको छ। यो व्यक्तिगतै हो या होइन भनेर सबभन्दा पहिले विचार गर्नु होला। अब हेर्नुहोस्, अब यसलाई खण्डित श्रेणीमा प्रस्तुत गर्नुहोस्। अब भनिदियो खण्डित श्रेणीमा, केमा? खण्डित श्रेणीमा प्रस्तुत गर्नुहोस्, श्रेणीमा प्रस्तुत गर्नुहोस्, प्रस्तुत गर्नुहोस्, गर्नुहोस् भनेर कुन श्रेणीमा? खण्डित श्रेणीमा। अब यसलाई के गर्ने? अब यसलाई केही गर्नु पर्दैन। यहाँ हेर्नुहोस्, यहाँ दिएको कुराहरूलाई यहाँ हेर्नुहोस्, यहाँ दिएको कुराहरूले के गर्नु पर्यो म तपाईँलाई भन्दै जान्छु, तपाईँ राम्ररी बुझ्नु होला। यो बुझिसकेपछि तपाईँलाई यहाँबाट जुन छ नि 5 नम्बर त आउँछ स्योर हो, 9मा पर्नेलाई 5 नम्बर आउँछ, 10मा पर्नेलाई पनि आउँछ। त मेरो यहाँ पहिलो कुरा दिएको छ त उमेर, म यहाँ लेख्छु उमेर लेख्छु। अब वर्षमा दिएको छ भने म यसरी वर्षमा लेखिदिन्छु। त्यस पछाडि विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या त लेख्नु पर्यो। अनि त्यस पछाडि लास्टमा म लेख्छु सञ्चित बारम्बारता, यसरी पनि लेख्न पाइयो। अनि स न चित चित सन चित बारम्बारता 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 यस्तो लेख्न पाइयो। अब यहाँ हेर्नुहोस्, उमेर छ त यहाँ एज लेख्नु पर्यो, एज इयरमा। अनि यो भनेको स्टुडेन्ट्स, नम्बर अफ स्टुडेन्ट। अनि यो भनेको सञ्चित भयो कुमुलेटिभ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी जसमा तपाईँलाई आउँछ भन्ने कुरो मैले बुझेँ। अब हेर्नुहोस् त मैले यहाँ के गर्नु पर्यो, त अब यहाँ 10मा 40 लेख्छु, 10मा म यहाँ 40, यहाँ यो पनि मेरो के हुन्छ, यो यता हो, यो यता हो, यो यता हो, 10 40 अनि 11 30, त 40 प्लस 30 यो भनेको 70। अब हेर्नु 70 भयो। अब यो दुइटालाई अर्को एउटा मात्रै लिन्छु म, भन्नुहोस् यो 12 भयो, 12 र यो भनेको कति भइहाल्यो 33, त 7 0 प्लस 33 यो भनेको 103 हुन्छ या हुँदैन, 0 7 3 10। अब यस्तै यस्तै यहाँसम्म जानु पर्यो। र अहिलेको अवस्थामा मसँग यदि मात्रै यति मात्रै छ भने एन इक्वल टु म के लेखिदिन सक्छु, 103 लेख्न सक्छु। र यही उसले खोजेको पनि हो भनेर बुझ्नु होला। अब यो गरिसकेपछि म तपाईँलाई एउटा अर्को तथ्याङ्कको सञ्चित बारम्बारता निर्माण, यो भनेको मैले तपाईँलाई के सिकाएँ, सञ्चित बारम्बारताको निर्माण कसरी गर्ने। यतिले बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने केही छैन। यसलाई यहाँ दिएको यो तालिका हो नि, यो तालिकामा यो सबै मैले लेख्नुपर्छ यसरी यसरी। मानिलिनु मेरो यति मात्रै छ, यो 12सम्म मात्रै छ, 12सम्म मात्रै छ त मेरो यतिमै फिनिस भयो। एन इक्वल टु अब यसलाई यस्तो यस्तो यस्तो, अब यस्तोहरू डिजाइन दिइसकेपछि सकियो। यो भनेको यही हो सञ्चित बारम्बारता हो भनेर बुझ्नु होला। अब यो बुझिसकेपछि म तपाईँलाई एउटा के बुझाउनु पर्छ भनेर भन्दा एउटा दिन्छु, देखाउँछु, ल राम्ररी लेख्ने प्रयास गर्छु। हेर्नुहोस्, प्राप्ताङ्क भयो, प्राप्ताङ्क भयो, अनि त्यस पछाडि विद्यार्थी सङ्ख्या भयो। के भयो? विद्यार्थी सङ्ख्या भयो। यो भनेको 5 नम्बरमा सोध्छ, 5 नम्बरमा आउँछ भनेर बुझ्नु होला। यहाँ मेरो 0 देखि 10 भयो, अनि त्यस पछाडि मेरो के भयो 10 देखि 20, अनि मेरो के भइहाल्यो 20 देखि 30 भयो, 20 देखि मेरो 30 भयो। यस्तै मेरो ठुलो हुन सक्छ, ठिक छ। यो भनेको मेरो 6 जना भयो, यो भनेको मेरो 13 जना भयो, र यो भनेको मेरो 22 जना अन्य हुन सक्छ। अब जे छ जे छ हुँदै गर्छ। म यहाँ यसरी यसलाई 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 गरिदिएपछि अलिक यो भनेको के भन्छ तपाईँ आफै हेर्नुहोस् होला, राम्रो देखिन्छ होला। अब यस्तो भयो, यस्तो भइसकेपछि अब यहाँ हेर्नुहोस् त यस्तो अवस्थामा कुरा सुन्नुहोस्, तथ्याङ्कलाई अविच्छिन्न अथवा निरन्तर कन्टिन्युस सिरिज, यो भनेको कति हो, कुन सिरिज हो? कन्टिन्युस सिरिज हो।
नेपाली उच्चारण अलिकति मलाई असहज हुन्छ, तपाईँ पनि अविच्छिन्न अथवा निरन्तर श्रेणी हो भनेर बुझ्नु पर्यो। त अब हेर्नुहोस्, यसलाई जुन छ नि भन्दा कम र भन्दा बढी, भन्दा के कम, यसलाई के भन्दा कम, भन्दा कम, यहाँ बुझ्नु पर्यो, भन्दा कम र भन्दा बढी, भन्दा बढी के निर्माण गर्नु पर्यो? सञ्चित बारम्बारता वार्ता निर्माण गर्नु पर्यो यसको। अब कसरी गर्ने, यो भनेको सहज छ। म यसलाई मेट्छु र लेख्छु र बुझ्नु होला। त मैले यहाँ सानो सानो बुझाउन कन्सेप्ट क्लियर गर्न खोजेको हो, ठुल्ठुला त गर्न सकिन्छ तर सानो कन्सेप्ट क्लियर हुनु पर्यो सबभन्दा पहिले। अब हेर्नुहोस्, म यहाँ लेख्छु प्राप्ताङ्क, के लेख्छु? प्राप्ताङ्क लेख्छु। र यहाँ लेख्छु विद्यार्थी सङ्ख्या, के लेख्छु? विद्यार्थी सङ्ख्या लेख्छु, सङ्ख्या लेख्छु। र यहाँ लेख्छु म के लेख्छु? सञ्चित बारम्बारता यस्तो पनि लेख्न पाइयो। म्याथ भनेको तिम्रो ल यस्तो भयो, यस्तो भयो नि। अब त भन्दा कम, त 10 भन्दा कम, पहिलो कुरा हेर्नुहोस्, 0देखि 10, त 10 भन्दा कम, 10 भन्दा कम, 10 भन्दा कम, त 10 भन्दा कम, 10 ठुलो हुनु पर्यो, भयो, ठिक छ। अनि त्यस पछाडि मेरो के छ? 20, 20 भन्दा कम, 20 भन्दा कम, 20 भन्दा कम, यो साइनलाई हेर्नु होला, यो 20, म यसलाई जुन छ नि हुन दिनु भयो। अब 30 भन्दा कम, के भन्दा? 30 भन्दा कम, 30 ठुलो हुनु पर्यो, भयो। अब यो भने कतिजना छ? 6 जना। यो भने कतिजना? 13 जना। र यो भने कतिजना छ? 22 जना। भनेको छ सञ्चित बारम्बार, कुरा बुझ्नु होला। यो भनेको 6 भयो, यो भनेको 6 प्लस 13, यो 19 हुन्छ या हुँदैन, यो जोडमा नजानु होला, बिबेटिङ पनि हुनसक्छ मैले जोड्दा ख्यालमै। अब हेर्नुहोस्, 1 9 प्लस 2 2, यो 1 3 3 4 41 भयो। अब यो मेरो जुन मैले जुन यो तालिका निर्माण गरेँ, यो तालिका भनेको के भइहाल्यो भन्दा कम भयो, के भयो भन्दा कम। अब भन्दा बढी पनि के गर्नु पर्यो? निर्माण गर्नु पर्यो। भन्दा बढी पनि के गर्नु पर्यो? निर्माण गर्न जान्नु पर्यो। र यो तिनवटा बुझिसकेपछि यो जति ठुलो भए पनि अब तपाईँ गर्न सक्नुहुन्छ। त अब यो बुझिसकेपछि भन्दा बढी, अब के गर्नु पर्यो? भन्दा बढी। त फेरि अघिकै जस्तै प्राप्ताङ्क लेख्नै पर्यो, के लेख्नु पर्यो? भन्दा बढी, भन्दा बढी सञ्चित बारम्बारता, यस्तो पनि लेख्न पाइयो, सञ्चित बारम्बारता यस्तो पनि लेख्न पाइयो। र प्राप्ताङ्क भयो, अनि विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, अनि के भयो? सञ्चित बारम्बारता, सञ्चित बारम्बारता, सञ्चित बारम्बारता। त अब हेर्नुहोस्, त उसले के भनेको छ यहाँ हेर्नुहोस्, 0 भन्दा अघिको डाटा चाहिन्छ, अघिको डाटा चाहिन्छ। यो भनेको हेर्नुहोस्, 2 3 5, 2 3 5 4 6 13, 2 3 5 6 13, 1 1 2, 2 1 3 1 4, 43 जना छ। भन्दा कममा 43 जना छ हामीसँग डाटा भनेको, टोटल भनेको 43 जना छ भनेर यो हुनुपर्छ, बिना यतिले हुँदैन। अब 0 वा सोभन्दा बढी, 0 वा सोभन्दा बढी, सोभन्दा बढी, 0 वा सोभन्दा बढी। अब 0 वा सोभन्दा बढी भन्दा बढी, 0 वा सोभन्दा बढी, यतातिर एक नम्बर भयो। 10 वा सोभन्दा बढी, अब के छ यहाँ? 10, 10 वा सोभन्दा बढी, सोभन्दा बढी, बढी मैले लेख्न भ्याएन, यहाँ लेख्छु 10। त 10, अब 20 या सोभन्दा बढी, 20 वा सोभन्दा बढी, सोभन्दा बढी, बढी। त भन्न खोजेको यो भनेको 20 भयो।
अब राम्ररी हेर्नुहोस् त, यो टोटल कति भइहाल्यो? यो भनेको कति रहेछ? 43। त यो भनेको 43 माइनस 13, 43 माइनस 6, 43 माइनस 6, यो कति बाँकी रहन्छ? यो 13 7 7 7 होइन, 13 7 3 37। र 37 या माइनस अब के हुनुपर्छ? 37 minus 22 is equal to कति हुनुपर्छ? यो भने कति भइहाल्यो त? यो भने कति हुनुपर्छ? यो भनेको 5 हुनुपर्छ होइन, 5 हुनुपर्छ, 5। र यो भनेको कति हुनुपर्छ? 1 15 हुनुपर्छ। 15 हुनुपर्छ या पर्दैन? पहिला राम्ररी जोड्नुहोस्। यो बेठिक हुनसक्छ तर उद्देश्य बुझ्नु होला। यहाँ हेर्नुहोस्, यो सबै जोड्यो, 2 या 3 5, 2 1 3, 2 3 5 6 11, 2 3 5 6 11, यहाँ 11 41 43 होइन 41। यहाँ 2 या 3 यही भनेको छु, जोडमा नजानु होला। 2 3 5 6 11, 3 1 4 41, 41 भयो। यहाँ मैले के लेख्नुपर्छ? 41 11, 6 5 11, 6 र 5 11, 5 35, 35 मैले यहाँ लेख्नुपर्छ। 35बाट यहाँ भनेको 13, यहाँ भनेको के हुन्छ? 13 13, यहाँ भनेको अब के हुनुपर्छ? 13 हुनुपर्छ। अब कुरा मिल्छ जस्तो पनि देखियो, मिल्छ पनि जस्तो देखियो। यो मेरो के भइहाल्यो? यो विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या जुन छ नि, मैले यसरी गर्नु पर्यो सञ्चित बारम्बारता। कुरा बुझ्नुभएको भएन? यसरी गर्नु पर्यो। विद्यार्थी सङ्ख्या यहाँ नलेखे पनि भयो, यहाँ नलेखे पनि भयो, भन्दा ठुलोमा नलेख्ने, भन्दा ठुलोमा के गर्ने? यो विद्यार्थी सङ्ख्या नलेख्ने, डाइरेक्ट यस्तै नै गर्ने। यहाँ के लेखिदिने? सञ्चित बारम्बारता। के लेखिदिने? सञ्चित बारम्बारता। यही हो, भन्दा ठुलो र भन्दा सानो सञ्चित बारम्बारता। अब यहाँ हेर्नुहोस्, यहाँ 13 आयो, 13बाट जुन छ नि यहाँ हेर्नुहोस् 13 आयो, 13बाट 6 घटाउँदा 13 आयो, 22 पनि आयो, 13 आयो, 22 आयो, यहाँ 6 पनि आएको छ, यहाँ 13 22 6। यो कुरा यही हो, भन्दा बढी र भन्दा घटिए, भन्दा ठुलो भन्दा सानो। त अब यो भइसकेपछि अब जुन छ नि बुझ्नुपर्ने कुराहरू यिनीहरू नै हो, बुझ्नै पर्ने कुराहरू यिनीहरू नै हो। अब हेर्नुहोस्, म भन्दै जान्छु। बारम्बारता तालिकामा एकपछि अर्को बारम्बारता लगातार जोड्दै जाँदा आउने बारम्बारतालाई सञ्चित बारम्बारता भनिन्छ। सञ्चित बारम्बारता भनेको तिमीलाई एक नम्बरमा सोध्छ, सञ्चित यो पनि ठिक हो र यो तिमीलाई जुन ठिक लाग्छ त्यही मान्ने हो। सञ्चित बारम्बारता भनेको यो भनेको बारम्बारता भनेको तिम्रो केही होइन। सञ्चित बारम्बारता एकपछि अर्को, एकपछि अर्को, के एकपछि अर्को के हुनु पर्यो? एकपछि अर्को आउने बारम्बारता, बारम्बारता एकपछि अर्को आउने बारम्बारता जोड्दै जाँदा, जोड्दै जाँदा एकपछि अर्को बारम्बारता जोड्दै जाँदा जुन बारम्बारता तालिका निर्माण हुन्छ अथवा बारम्बारतालाई सञ्चित बारम्बारता भनिन्छ भनेर बुझ्नुहोला। सञ्चित बारम्बारता तालिका निर्माण गर्नका लागि सबैभन्दा पहिले तथ्याङ्कलाई बढ्दो र घट्दो क्रममा मिलाएर राखिन्छ। यहाँ बढ्दो र घट्दो क्रममा जुन छ नि मिलाएर राख्नु पर्यो, पहिलो कुरा, सबभन्दा पहिले कुरा। अनि बारम्बारता एकपछि अर्को जोडेर लेख्ने, एकपछि अर्को, एकपछि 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 अर्को के गर्ने, जोड्ने, एकपछि अर्को जोड्ने गर्नै पर्छ। प्रभु भगवान। अनि त्यस पछाडि निरन्तर कन्टिन्युअस डाटाको सञ्चित बारम्बारता भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता तालिकाको लागि दुई तरिकाबाट निर्माण गर्न सकिन्छ। दुईटा तरिकाबाट निर्माण गर्न सकिन्छ, दुईटा तरिका मैले देखाइदिएँ। त अब यो गरिसकेपछि, यो जानिसकेपछि अब जान्नुपर्ने तथ्याङ्कको प्रस्तुतिकरण जान्नुपर्छ। अब तथ्याङ्कको प्रस्तुतिकरण जान्नुपर्छ। के जान्नुपर्छ? त तथ्याङ्कको प्रस्तुतिकरण। त म के गर्नु पर्यो? भिडियो हेरिहाल्नु पर्यो, कति ठुलो कति सानो किन त हेर्नेले इफेक्टली हेरेको रहेछ भन्ने कुरो त जानकारी भइजान्छ नि, हैन र? र भिडियो भनेको ठुलो लामो हुन्छ नै, ल लामो ठुलो हुन्छ नै। र उद्देश्य भनेको एउटामा सबै समेट्ने मेरो रहेछ। यहाँसम्म हेर्दा तिम्रो धेरै कुराहरू क्लियर भइसकेको हुनुपर्छ। त अब तथ्याङ्कको प्रस्तुतिकरण म लेख्छु। म के लेख्छु? तथ्याङ्कको प्रस्तुतिकरण लेख्छु। म के लेख्छु? तथ्याङ्कको प्रस्तुतिकरण, प्रेजेन्टेसन अफ डाटा। के भइहाल्यो? Presentation of data, presentation of data भयो। अब हेर्नुहोस्, प्रेजेन्टेसन अफ डाटा त पहिलो प्रेजेन्टेसन भनेको म देखाउँछु, हिस्टोग्राम देखाउँछु। म के देखाउँछु? हिस्टोग्राम, हिस्टोग्राम देखाउँछु। त यसलाई हिस्टोग्राम HISTOGRAM होइन र, ग्राम, हिस्टोग्राम देखाउँछु, हिस्टोग्राम देखाउँछु। त्यस पछाडि बार डायग्राम देखाउँछु। त्यस पछाडि म के देखाउँछु? बार डायग्राम देखाउँछु। म देखाउँछु, के देखाउँछु? बार डायग्राम देखाउँछु। त पहिलो हिस्टो डायग्राम कसरी उ गर्ने हो र बार डायग्राम हो के भनेर म तपाईँलाई दुइटै म भन्छु। त यो पनि क्लियर गर्नु होला र यस्तो पनि तिमीलाई सोध्छ, यस्तो पनि तिमीलाई सोध्छ। र अहिलेको लागि जुन छ नि, 8 कोले जान्ने एकदम राम्रो, 9 कोले जान्नै पर्छ, 10लाई नभए नहुने कुरा हो यो। त्यो विचार गर्नु होला। मतलब अब हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, घन्टा भयो, के भइहाल्यो? घन्टा प्रति हप्ता भयो, प्रति हप्ता घन्टा भयो प्रति हप्ता। अनि त्यस पछाडि विद्यार्थी सङ्ख्या भइहाल्यो, के भइहाल्यो? विद्यार्थी सङ्ख्या भयो, ठिक छ नि, दुईवटा कुरा भयो। अब यसलाई म यसरी धेरै लिँदिनँ, सानो लिन्छु, तिनवटासम्म मिनिमम त लिनु पर्यो, नभए असहज हुन्छ। यो जुन छ नि भन्दा बढी पनि हुन्छ, भन्दा बढी भए पनि फरक पर्दैन नि, म जे गर्छु त्यति मात्रै गरे पुग्छ। यो भने 2देखि 6 भयो, अनि 6देखि 10 भयो, अनि मेरो के भइहाल्यो? 10देखि 14 घन्टा भयो, होइन? अब यहाँ भनेको 100 भयो, यहाँ भनेको मेरो कति भइहाल्यो? 250 भयो, र यहाँ भनेको 325 भयो भनेर बुझ्नु होला, 325 भयो भनेर बुझ्नु होला। म तपाईँलाई पहिला के देखाउँछु? हिस्टोग्राम। हिस्टोग्राम के देखाउँछु? हिस्टोग्राम, हिस्टोग्राम जसलाई हिस्टोग्राम, हिस्टोग्राम। म तपाईँलाई के देखाउँछु? हिस्टोग्राममा कसरी देखाउने त? सबभन्दा पहिले तपाईँले वाइ एक्सिस यसरी तानिदिनुपर्छ, त्यस पछाडि यक्स एक्सिस तपाईँलाई थाहै छ, यहाँ भनेको 0 हालिदिनु होला। त यो लाइनमा जुन छ नि, यो लाइनमा उमेर हाल्नु होला, उमेर हाल्नु होला, घन्टा हाल्नु होला। यहाँ भनेको छ 2देखि 6, 2देखि 6, 6देखि 10, 6देखि 10, र यो भनेको मेरो के भइहाल्यो? 10देखि 14 भयो। मैले यसरी लेख्नुपर्छ। मान लिनुहोस् यो ग्राफ पेपर हो, ग्राफ पेपरमा तपाईँलाई थाहै छ नम्बरहरू कसरी राखिन्छ, आधारहरू। ग्राफ पेपर भनेको यस्तो होइन र 10 20 5 कसरी लिनुहुन्छ त ठिक त्यसरी नै मेरो यहाँ 100 छ र 2देखि 6, त मेरो मान लिनुहोस् यो यहाँ भनेको मेरो 100 भयो, 100 यहाँ भयो, ठिक छ। अर्को भनेको 250, अभियसली 250 भनेको यहाँ हुनुपर्छ, यो भनेको यहाँ भयो, र यो 325, 325, 325, 325 भनेको मेरो यहाँ भयो भनेर बुझ्नु होला। अब हेर्नुहोस्, यति त भयो, यति भयो। यति भइसकेपछि अब मैले यहाँ के तपाईँलाई के सिकाइदिएछु? हिस्टोग्राम। हिस्टो डायग्राम भनेको बार डायग्राम पनि सँगै आउँछ। त अब हेर्नुहोस्, यो मेरो यसरी यसरी मैले गरिदिएँ। अब राम्ररी हेर्नुहोस्। त्यस पछाडि मैले के गरेँ? यस्तो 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 गरिदिएँ। त्यस पछाडि मैले के गरेँ? यहाँ छ यस्तो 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 मैले गरिदिएँ। भयो, कुरा बुझ्नुभयो? मेरो ठ्याक्कै यो यहाँ छ भनेर बुझ्नु होला, यो ठ्याक्कै यहाँ छ, यो एलाइन छ भनेर बुझ्नु होला। अब यस्तो बनाएँ, यस्तो बनाइसकेपछि यो बिचमा जुन मलाई बनाएको छु त्यो हुनु भएन। यहाँबाट मैले के गर्नुपर्छ? यस्तो तानिदिनुपर्छ। र यो भनेको यहाँ छ, यो भनेको यहाँ छ भनेर बुझ्नु होला। यो भनेको के हो? घन्टा प्रति हप्ता हो, घन्टा प्रति हप्ता हो, प्रति हप्ता हो, हप्ता हो भनेर बुझ्नु होला। र यो भनेको विद्यार्थी सङ्ख्या हो। यो भनेको के भइहाल्यो? विद्यार्थी सङ्ख्या हो भनेर बुझ्नु होला। बस त्यति गरिसकेपछि सक्यो। यो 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 यसलाई तपाईँ डिजाइन दिन पाउनुहुन्छ। यो भनेको एक मार्क्सको हुनु पर्यो। धेरै कुराहरू अहिले म भन्छु। पहिला भनेको यो तालिका भनेको हिस्टोग्राम भनेको यसरी जनाउनुपर्छ भनेर बुझ्नु होला। त अब म तपाईँलाई भन्छु, अब म तपाईँलाई फेरि केही कुराहरू भन्छु र भिडियो भनेको लामो हो, किन त कन्सेप्ट क्लियर गर्दै हो। त कन्सेप्ट क्लियर भइसकेपछि नै हिसाब गर्ने हो। त अब हेर्नुहोस्, सङ्कलित तथ्याङ्क वा दिएको तथ्याङ्कलाई विभिन्न श्रेणी अन्तर क्लास इन्टरभल भएको बारम्बारता तालिकामा प्रस्तुत गरी यक्स अक्षमा प्रत्येक श्रेणी अन्तर बारम्बारताको चौथाइ र वाइ अक्षमा बारम्बारता बराबरको उचाइका आयतहरू क्रमशः जोड्ने बनाइएको चित्रलाई नै हिस्टोग्राम भनिन्छ। त हिस्टोग्राम भनेको तिमीले के बुझ्नु पर्यो? हिस्टोग्राम भनेको यो भनेको हिस्टोग्राम भनेको क्लास इन्टरभलमा श्रेणीमा श्रेणी क्लास इन्टरभल के भइहाल्यो? Class interval x र तिम्रो के भइहाल्यो? वाइ, यक्स र वाइ अक्षका उचाइहरूमा आयतहरू जुन छ नि, आयतहरू यसरी आयतहरू गरी वर्णन गरेको जोडी निर्माण गरिएको तालिका हिस्टोग्राम भनेर भन्न तिमीले पाउँछ। त हिस्टोग्राम बुझिहाल्यौ। खण्डित तथा तथ्याङ्क, खण्डित तथ्याङ्क डिस्क्रिट डटेज डिए, यहाँ हेर्नुहोस् डिएटिई पनि लेखेको छ, कन्टिन्युस डिएटिए। त यो हुनुपर्छ जब किताबहरूमा यस्तो र तपाईँले मैले गर्दा हुन्छ। त डाटा बुझ्नु पर्यो। को प्रस्तुतिकरणका लागि स्तम्भ चित्र बार डायग्राम, यो हिस्टोग्रामको लागि के चाहियो? बार डायग्राम निर्माण गरी कन्टिन्युस डाटाको प्रस्तुतिकरणका लागि हिस्टोग्राम निर्माण गरिन्छ। कन्टिन्युस निरन्तरताको लागि के भनेर गरिन्छ? हिस्टोग्रामको निर्माण गरिन्छ। त हिस्टोग्राम खिच्ने चरण र तरिका अब बुझ्नु पर्यो। Histogram steps of construction के constructing histogram. यो हिस्टोग्रामको अब हेर्नुहोस् खिच्ने तरिका र चरणहरू। त नम्बर 1मा सबभन्दा पहिले के गर्नु पर्यो? कागज भनेको तिम्रो के हुनु पर्यो? ग्राफ पेपर हुनु पर्यो सबभन्दा राम्रो भनेको, अथवा वर्गाङ्कित कागज अथवा ग्राफ पेपर हुनु पर्यो। त्योमा जुन छ नि तिमीले जहाँ यक्स र वाइ अक्ष के गर्नु पर्यो? खिच्नु पर्यो। अब वर्गान्तरण जसलाई के भन्छ? यक्समा वर्गान्तरण जसलाई के भन्छ? क्लास इन्टरभल यक्समा र वाइमा दोस्रो नम्बर हो यो। यो भनेको मेरो के हो? दोस्रो। वाइमा जुन छ नि, वाइमा के भइहाल्यो? वाइमा मतलब यक्समा र वाइमा के गर्नु पर्यो? त वाइमा जुन छ नि बारम्बारता, वाइमा बारम्बारता सङ्ख्या, बारम्बारता जसलाई के भन्नु पर्यो? सङ्ख्या लेख्नु पर्यो। र स्केलले नापेर लेख्नु पर्यो, स्केलले नापेर लेख्नु पर्यो। र यक्स एक्समा दिएको वर्गान्तर र वाइ एक्समा सम्बन्धित वर्गान्तरणको आधार मानि क्रमशः एकपछि अर्को जोड्दै आयतहरू गरिने हिस्टोग्राम निर्माण गर्ने हो भनेर बुझ्नु होला। त अब यहाँ हेर्नुहोस्, म देखाउँछु अर्को हिस्टोग्राम म निर्माण गरेर देखाउँछु। र त्यस पछाडि म देखाउँछु हिस्टोग्राम, त्यस पछाडि बारम्बारताको बहुभुज रूप देखाउँछु। किन त यो राम्ररी हेर्दै जानु होला र यो भनेको भिडियो भनेको बहुत राम्रो भिडियो बनिँदैछ भनेर बुझ्नु होला। तथ्याङ्कको हिस्टोग्राम। अब हेर्नु, समय दिएको छ, के दिएको छ? समय दिएको छ, केमा दिएको छ? 20 देखि 25, 20 देखि 25 र 25 देखि 30 दिएको छ र 30 देखि यहाँ 35 दिएको छ। यति मात्रै दिएको छ, धेरै ठुलो लिएर काम पनि छैन। यो भनेको मिनटमा दिएको छ, केमा दिएको छ? मिनटमा। र यहाँ भनेको मेसिनको सङ्ख्या दिएको छ, मेसिनको सङ्ख्या दिएको छ, मेसिनको सङ्ख्या दिएको छ। मेसिनको सङ्ख्या यो 3 भयो र यो 7 भयो र यो भनेको 11 भयो, यति दिएको छ। र हिस्टोग्राम अब तिमीलाई निर्माण गर्न भनेको छ। अब तिमीलाई के भनेको छ? हिस्टोग्राम निर्माण गर भनेर भन्छ। के भनेर भनेको छ? हिस्टोग्राम निर्माण गर भनेर भन्थ्यो। र हिस्टोग्राम निर्माण गर भनेर भनेपछि सबभन्दा पहिले तिमीले यो वर्गाङ्कित ग्राफ पेपरमा यस्तो यक्स र यहाँ वाइ, यहाँ 20 देखि 25, यहाँ भनेको 3 भनेको मानिलिनु यहाँ छ, यो यहाँ भयो। र 25 देखि 30, 25 देखि 30, यो कतिजना छ? यो कतिजना? 7, 7 भनेको मानिलिनुहोस् यहाँ छ ठ्याक्कै, यो 7 भनेको यहाँ, र 30 देखि 40, यो भनेको कतिजना छ? 11, 11 भनेको मानिलिनुहोस् तपाईँको यहाँ भयो, 11 भनेको यहाँ भयो। अब यसलाई के गर्नु पर्यो? यसरी यस्तो योसँगै टाँसिएर नै यस्तो यस्तो र योसँग टाँसिएर यस्तो नै यस्तो गर्नु पर्यो र ठ्याक्कै यसको माथि लेखिदिनु पर्यो। यहाँ 11 लेखे भयो, यहाँ 7 लेखे भयो र यहाँ 3 लेखे भयो। यही र यो भनेको समय हो, त यहाँ लेखिदिनु पर्यो समय मिनटमा, केमा? मिनटमा। र यो भनेको के हो? विद्यार्थी सङ्ख्या हो, मेसिन सङ्ख्या हो। यो भनेको यहाँ मेसिन सङ्ख्या, मेसिनको सङ्ख्या हो। यो भनेको के हो? मेसिनको सङ्ख्या हो भनेर बुझ्नु होला। यो मेसिनको सङ्ख्या हो भनेर बुझ्नु होला। अब यति बुझिसकेपछि, यो बुझिसकेपछि अब बुझ्नुपर्छ बारम्बारताको बहुभुज। बारम्बारताको के बुझ्नुपर्छ? बहुभुज बुझ्नुपर्छ। र यति बुझिसकेपछि यहाँ बुझ्नुपर्ने धेरै छ। यति बुझे बापत तिम्रो जुन छ नि, अनि अर्को पाठमा तिमीलाई केन्द्रीय मापन पनि एउटैमा समेट्छु। भिडियो अलिक राम्रो त हुन्छ नै, ठुलो पनि हुन्छ। अब यहाँ मैले उ गरेर थोरै ब्रेक पनि लिनुपर्छ नै, किन त धेरै बेर भयो होला र यो छोड्न पनि मिलेन। यहाँ दिएको छ बारम्बारताको बहुभुज। अब बुझ्नु पर्यो बारम्बारताको बहुभुज, के बहुभुज, बहुभुज जसलाई के भन्नु छ? फ्रिक्वेन्सी। के भन्नु पर्यो? फ्रिक्वेन्सी पोलिगन अथवा गुण। अब यहाँ हेर्नुहोस् त, निम्नलिखित तथ्याङ्कको बारम्बारता बहुभुज पोलिगनको अब कसरी निर्माण गर्ने? यो निर्माण गर्ने कसरी? जब मलाई यहाँ यस्तो दिएको छ, म देखाउँछु प्राप्ताङ्क मलाई दिएको छ र यहाँ दिएको छ विद्यार्थी सङ्ख्या दिएको छ। यो त हुन्छ नि, विद्यार्थी सङ्ख्या दिएको छ। र अब यहाँ कुरा सुन्नुहोस्, अब मैले के गर्नु पर्यो? 10 देखि 20 जना यो छ, 10 देखि 20 र यो 20 देखि 30 र 30 देखि यो भनेको 40, यो भनेको 15 जना, यो भनेको 13 जना, यो भनेको 5 जना रहेछ भन्ने कुरो बुझ्नु होला। अब यस्तो जुन दिएको छ त यसको आधारमा के गर्नु पर्यो? बारम्बारताको बहुभुज निर्माण गर्नु पर्यो। बारम्बारताको बहुभुज निर्माण, यो पनि एकदमै सहज छ र म तपाईँलाई यो गरे बापत भन्छु, त्यस पछाडि म के के भन्दै जान्छु त्यो गर्नु होला। सबभन्दा पहिले यो ग्राफ पेपरमा यसरी यक्स र वाइ एक्सिस तानिदिने। के गर्ने? यक्स र वाइ एक्सिस। यो त जिरो अभियसली हुन्छ नि। यो भनेको विद्यार्थी सङ्ख्या, यहाँ भनेको 5 हुन्छ, यहाँ भनेको 13 हुन्छ, र यहाँ भनेको 15 हुन्छ। यसरी नझुकिनु होला। यो भनेको जहिले पनि के हो? वर्गान्तर हो। यो भनेको 10 देखि 20 हो, यो भनेको 10 देखि 20, यो भनेको कति भइहाल्यो? 20 देखि 30 र यो भनेको 30 देखि 40 हो भनेर बुझ्नु होला। र यो सङ्ख्या जहिले पनि यहाँ हुन्छ, 10 देखि 20 मा 5, त 5 मानिलिनुहोस् तपाईँको यहाँ छ, त यो 5 यहाँ भयो। र अर्को भनेको 13, 13 भनेको मानिलिनुहोस् तपाईँको यहाँ पर्यो, त्यो भनेको 13 र अर्को भनेको तिम्रो 15, त 15 भनेको यहाँ पर्यो। अब हेर्नुहोस् यहाँ पर यो सङ्ख्या मैले बढाएर नै लेखेको छु, त्यस पछाडि घटेर र अर्को पनि मानिलिनुहोस् यो 13 भनेको यहाँ 7 छ, 13 भनेको 7, 7 त यहाँ पर्यो, 7 त यहाँ पर्छ होइन, र 7 भनेको मैले यहाँ लेख्नुपर्छ, यो बुझ्नु होला। अब यसलाई म के गरिदिन्छु, यहाँबाट जिरोबाट यसरी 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 जोडिदिन्छु र फाइनल्ली मेरो 4मा छ भने म 4मा गएर यति तल जिरोमा सटाइदिन्छु, भयो। यो नै मेरो के भइहाल्यो? बारम्बारताको बहुभुज भयो भनेर बुझ्नु होला। दिएको वा सङ्कलित तथ्याङ्कबाट प्रत्येक बारम्बारता क्लास इन्टरभलको मध्यबिन्दुलाई यक्स अक्षमा र सम्बन्धित वर्गान्तरको बारम्बारतालाई वाइ अक्षमा लिएर बिन्दुहरू मध्यबिन्दु बारम्बारता क्रमशः रुलरको सहायताले जोड्दै बनाएको रेखाचित्रलाई बारम्बारता बहुभुज फ्रिक्वेन्सी पोलिगोन भनिन्छ भनेर बुझ्नु होला। यसरी जुन निर्माण गरियो यो नै फ्रिक्वेन्सी पोलिगोन हो भनेर के गर्नु पर्यो? बुझ्नु पर्यो। त अब यहाँ हेर्नुहोस्, यो खिच्ने तरिका पनि, यो खिच्ने तरिका पनि हुन्छ। त पहिलो कुरा तरिका भनेको यक्स र वाइ राम्ररी छुट्याउने। त यक्स अक्षमा यक्समा तिमीले के लेख्नु पर्यो? वर्गान्तर। वाइमा के गर्नु पर्यो? सङ्ख्या लेख्नु पर्यो। अब त्यस पछाडि तिमीले के गर्नु पर्यो? अब यति गरी स्केलको सहायताले अब तिमीले के गर्नु, मार्किङ गर्नु पर्यो। यो सब तिमीले अब जानिसक्यो भन्ने कुरो मैले बुझ्नुपर्छ भन्ने कुरो बुझ्नु। त अब यहाँ हेर्नुहोस्, अर्को एउटा जुन छ नि, म तिमीलाई यस्तै एउटा देखाउँछु, यस्तो देखाउँछु। त्यस पछाडि अर्को पनि बारम्बारता बहुभुज म देखाउँछु तिमीलाई, म देखाउँछु बारम्बारताको बहुभुज कसरी निर्माण गरिन्छ भन्ने कुरो। यहाँ हेर्नु, मेरो 10देखि मेरो 20 भयो, 10देखि 20 भयो, अनि 20देखि 30 भयो, 20देखि 30 भयो र 30देखि मेरो के भइहाल्यो? 40 भयो। यहाँ यो भनेको 10 भयो, यो भनेको 15 भयो र यो भनेको मेरो के भइहाल्यो? 20 भयो। यो भनेको अब तौल भयो, यो भनेको मेरो के भइहाल्यो? तौल भयो र यो भनेको विद्यार्थी सङ्ख्या भयो, विद्यार्थी सङ्ख्या भयो। अब यहाँ हेर्नुहोस्, यसलाई जुन छ नि, यसलाई आधार मानेर बारम्बारताको बहुभुज निर्माण कसरी गर्छु म? म यहाँ तौल लेख्छु र मेरो यहाँ के छ? मध्यबिन्दु पनि हुनुपर्छ, मध्यबिन्दु पनि हुनुपर्छ। मैले के लेख्छु? मध्यबिन्दु। अनि त्यस पछाडि म के लेख्छु? बारम्बारता। त्यस पछाडि म के लेख्छु? बारम्बारता। त अब म लेख्छु मध्यबिन्दु, म यहाँ लेख्छु मध्यबिन्दु, म यहाँ के लेख्छु? मध्यबिन्दु सम्बन्धित बारम्बारता, सम्बन्धित बारम्बारता लेख्छु, सम्बन्धित बारम्बारता मैले के गरेँ? लेखेँ। अब यहाँ तौल 0देखि 10, 0देखि 10, त 0 प्लस 10 बाई 2 is equal to मेरो के भइहाल्यो? 5 भयो कि भएन? अब 10देखि 20, त 10 प्लस 20 भन्न खोजेको यो भनेको 15 भयो कि भएन? र 30देखि 40, 30देखि 40, यो भनेको 30देखि 40, 30 प्लस 40, यो भनेको 2, यो भनेको 35 भएको भएन। अब यति भइसकेपछि अब बारम्बारता यसको हेर्नु होला। यसको बारम्बारता भनेको यो भनेको 10, यो भनेको 15 छ र यो भनेको 20 छ भनेर यो पनि मैले लेखिहालेँ। त 35 10 45, यो भनेको कति भइहाल्यो? ल यो भनेको के भइहाल्यो? एन बराबर 45 भयो। एन बराबर मेरो के भइहाल्यो? 45। मध्यबिन्दुहरू अब हेर्नुहोस्, मध्यबिन्दु 5, 0, 5, 0, 15, 15, 15, 15 र यो भनेको 35, 20, यो भनेको 35, 20 हो या होइन? है, 20देखि 30, ल जति दिएको छ जस्तो दिएको छ, 30देखि 40, 20 10 30, 15 9 30, 70 भयो। बिचमा मैले यहाँ हेर्नु, बिचमा मैले 20देखि 30 पनि लेख्नु पर्थ्यो, तर मैले जानेर नलेखेको नै हो। त यस्तो नै दिएको छ, त्यसले फरक पर्दैन, बुझ्नु होला। त अब यति गरिसकेपछि अब यसलाई म के गर्छु, एकदम राम्रो बनाउनलाई मैले के गर्नुपर्छ, यस्तो गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, यसलाई यस्तो गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो। अब यसलाई राम्ररी गरिदिइसकेपछि यो बारम्बारको तालिका भनेको तालिका जस्तो देखिनु पर्यो। अब यो तालिका फाइनली रेडी भयो। बारम्बारताको बहुभुज पोलिगोन भनेर भनेको छ। अब बारम्बारताको बहुभुज पोलिगोन। अब यहाँ यस्तो यस्तो, अब हेर्नुहोस् यस्तो यस्तो गरिसकेपछि 5 15 35, 5 15 35। हेर्नुहोस् म यहाँ लेख्छु 5 लेख्छु, यहाँ के लेख्छु 15 लेख्छु, यहाँ के लेख्छु 35, 5 15 35। सङ्ख्या यहाँ के छ 5मा 10 जना छ, यहाँ म 10 लेख्छु, यहाँ म के लेख्छु 15 लेख्छु, र यहाँ के लेख्छु म 20 लेख्छु। यो भनेको वाइ हो, यो भनेको यक्स, यो 10 5मा यहाँ 10मा यहाँ यहाँ, बस यस्तो मेरो तालिका भयो भनेर बुझ्नु होला। यति नै भनेको छ र यति गरिसकेपछि सक्यो। यो मान भनेको जस्तो दिएको छ त्यसरी नै यसलाई यति नै गर्ने हो, गर्ने यसरी नै हो। अब यो गरिसकेपछि जानिसकेपछि अब हेर्नु सञ्चित बारम्बारता वक्र म देखाउँछु। अब म देखाउँछु सञ्चित बारम्बारता, सञ्चित बारम्बारता वक्र देखाउँछु, वक्र देखाउँछु। त अब यसलाई के भन्छ कुमुलेटिभ फ्रिक्वेन्सी कर्भ और कर्भ और के भन्छ OVIGIVE, यो आफै भन्नु कर्भमा सीमित राखे पनि भयो। र उद्देश्य सञ्चित बारम्बारताको वक्र कसरी निर्माण गरिन्छ भन्ने कुरो बुझाउनु मात्रै नै हो। त यो पनि जुन छ नि कर्भ बनिसकेपछि बहुभुज जस्तै नै हो भनेर बुझ्नु होला। त एउटा कम्पनीमा रहेका कामदारको कुनै एक दिनको पारिश्रमिक विवरण तालिका र यसबाट निर्माण सञ्चित बारम्बारता तालिका तथा सञ्चित बारम्बारताको वक्र OGIVE वक्रको अध्ययन गर्नुहोस् भनेर भनेको छ। अध्ययन गर्न अब भनेको छ। त्यस पछाडि अध्ययन गरिसकेपछि एक दुईवटा कुरा हुन जान्छ, म त्यो पनि भन्छु। र त्यस पछाडि हिस्टोग्रामको तथ्याङ्कलाई प्रस्तुतिकरण गर्नु ल ठिक छ, म तपाईँलाई भन्दै जान्छु, किन त एउटामा म पुरै सम्झु, केन्द्रीय मापसम्मको कुरा अहिले समेटिनु नै पर्यो। अब हेर्नुहोस् त यो भनेको यदि यहाँ कुरा सुन्नुहोस् 300देखि अब यहाँ हेर्नुहोस् ज्याला दिएको छ, ज्याला दिएको छ र कामदार दिएको छ। कामदार अब हेर्नु यो भनेको सङ्ख्यामा नै हुन्छ, यो भनेको रुपियाँमा नै हुन्छ। 300देखि 400, यो भनेको कतिजना भयो 12, 400देखि 500, 400देखि 500, यो भनेको कति भइहाल्यो तिम्रो 14। अनि यो 500देखि 600, 500देखि 600, 500देखि 600, यो भनेको कति भइहाल्यो 8। अब यस्तोबाट सञ्चित बारम्बारताको वक्र अब म लेख्छु सञ्चित बारम्बारताको वक्र, सञ्चित बारम्बारताको म के गर्छु वक्र गर्छु। त अब हेर्नुहोस् यस्तो तालिका दिएको छ, यसलाई त्यस्तो त मैले लेख्नुपर्छ, अनि तालिका जस्तो देखिन्छ, अनि तालिका जस्तो देखियो पनि। अब यति मात्रै गरिसकेपछि यो भनेको तपाईँहरूले गर्ने हो, बुझ्ने भनेको यहाँ आएको छ, बुझ्नु होला। त यहाँ हेर्नुहोस् यो भनेको ज्याला भयो, ज्याला। अब यहाँ अभियसली रुल लेख्नु नै पर्छ। यो भनेको कामदार, यो भनेको सङ्ख्या लेख्नै पर्यो, ठिक छ। त कामदार सङ्ख्या अब के गर्नु पर्यो सञ्चित बारम्बारता। अब के गर्नु पर्यो सञ्चित बारम्बारता, सञ्चित बारम्बारता, ल सञ्चित बारम्बारता लेख्नु नै, सञ्चित बारम्बारता सिएफ लेख्न पाइयो। यसलाई छोटो रूप हुन्छ सिएफ, यसलाई यफ भन्न पाइयो, यसलाई यक्स भन्न पाइयो, यसरी लेख्न पाइयो। त अब राम्ररी हेर्नु होला, यहाँ लेखेको छु 300देखि 400, कति लेखेको छु 300देखि 400, यो भनेको 12 भयो। 300देखि 400 6। त मैले सञ्चित बारम्बारताको म के निर्माण गर्छु त अब हेर्नुहोस् त म यहाँ यो छ, त म यहाँ यसको साटो म के लेख्छु 400 भन्दा कम लेख्छु, 400 भन्दा म के लेख्छु? कम लेख्छु, 400 भन्दा कम 12 जना छ। अब 500 भन्दा कम, 500 भन्दा कम, 500 भन्दा कम, यो भने के भइहाल्यो? 500। यो भने कतिजना रहेछ? 14। अब कति रहेछ? 600। 600 भन्दा कम, 600 भन्दा कम, 600 भन्दा कम, यो भने कतिजना रहेछ? 8 जना रहेछ। त अब यहाँ सिएफ पनि निर्माण गर्। यो सिएफ भनेको यो 12, 12 प्लस 14, यो भनेको 6, 26 हुन्छ या हुँदैन? बेठिक पनि हुनसक्छ, प्लस 8, 14, यो भनेको 34 भयो। सक्यो। अब यति गरिसकेपछि अब मैले के गर्नुपर्छ? यहाँ यक्स लेख्नु पर्यो, वाइ लेख्नु पर्यो। यहाँ भनेको वर्गान्तर 3देखि 400सम्म बुझ्नु होला, 4देखि 500सम्म, 500देखि 6सम्म, यो भनेको कतिजना भइहाल्यो? 12। अनि यो भनेको कतिजना रहेछ? 14। मान्नु यहाँ 14 छ, यो भनेको 14 र यो भनेको तिम्रो यो why axis, यो भनेको एक्स एक्सिस, यहाँ भनेको 0 र यो भनेको 8, 8 भनेको यहाँ। त अब हेर्नुहोस्, यहाँ 0बाट सुरु गरेर यसरी यसरी गरिदिएपछि सक्यो। त अब हेर्नु, वर्गान्तरको माथिल्लो वा तल्लो सीमालाई एक्स अक्षमा र त्यस वर्गान्तरणको सञ्चित बारम्बारतालाई वाइ अक्षमा अङ्कन गरी प्राप्त बिन्दुलाई रुलरको प्रत्येक प्रयोग गरी वक्ररेखाले जोड्दा फ्री ह्यान्ड ड्रइङ प्राप्त हुने वक्ररेखालाई सञ्चित बारम्बारताको वक्र भनिन्छ। यसरी तयार गर्दा जुन रेखा बनिन्छ त्यो नै वक्ररेखा हो भनेर बुझ्नु होला। त commutative frequency curve or OGIVE पनि भनिन्छ। वर्गान्तरको माथिल्लो सीमालाई एक्स अक्षमा र त्यस वर्गान्तरको सञ्चित बारम्बारतालाई वाइ अक्षमा लिएर बिन्दुहरू माथिल्लो सीमा सञ्चित बारम्बारता अङ्कलन गरी ती प्रत्येक बिन्दुलाई तिनीहरू अथवा बिन्दुहरूलाई वक्ररेखाले जोड्दा फ्री ह्यान्ड ड्रइङ प्राप्त हुने वक्ररेखा भन्दा कम सञ्चित बारम्बारता less than cumulative frequency curve or ogive भनिन्छ। र वर्गान्तरको तल्लो सीमालाई एक्स अक्षमा र त्यस वर्गान्तरणको सञ्चित बारम्बारतालाई वाइ अक्षमा लिएर बिन्दुहरू तल्लो सीमा सञ्चित बारम्बारता अङ्कलन गरी ती बिन्दुहरू वक्ररेखाले जोड्दा फ्री ह्यान्ड ड्रइङ प्राप्त हुने वक्ररेखालाई भन्दा बढी सञ्चित बारम्बारता वक्र more than cumulative frequency curve or ogive भनिन्छ भनेर बुझ्नुहोला। त अब यहाँ जति बुझिसकेपछि भन्दा कम सञ्चित बारम्बारता वक्र खिच्ने तरिका। त भन्दा कम सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस्। वर्गाङ्कित कागज ग्राफ पेपरमा एक्स र वाइ खिच्नुहोस् र वर्गान्तरको माथिल्लो सीमा अप्पर लिमिटलाई निश्चित नाप स्केल लिएर यक्स अक्षमा चिन्ह लगाउनुहोस् र सम्बन्धित तथ्याङ्कको सञ्चित बारम्बारतालाई निश्चित नाप स्केल लिएर वाइ अक्षमा चिन्ह लगाउनुहोस् र बिन्दुहरू माथिल्लो सीमा सञ्चित बारम्बारतालाई क्रमशः ग्राफमा भर्नुहोस् र त्यसमा स्वतन्त्र रूपमा बिन्दुहरू जोड्नुहोस्। अब भन्दा कम सञ्चित बारम्बारता पाउनुहोस् र भन्दा बढीको लागि के गर्नु पर्यो त भन्दा बढी सञ्चित बारम्बारता तालिकाको निर्माण गर्नुहोस्। त वर्गाङ्कित कागज ग्राफ पेपरमा एक्स र वाइ अक्ष खिच्नुहोस् र वर्गान्तरको तल्लो सीमा लोवर लिमिटलाई निश्चित नाप स्केल लिएर एक्स अक्षमा चिन्ह लगाउनुहोस् र सम्बन्धित तथ्याङ्कको सञ्चित बारम्बारतालाई चिन्ह नाप स्केल लिएर वाइ अक्षमा चिन्ह लगाउनुहोस् र बिन्दुहरू तल्लो सीमा सञ्चित बारम्बारतालाई क्रमशः ग्राफमा भर्नुहोस् र अन्तमा स्वतन्त्र रूपमा बिन्दुहरू जोड्नुहोस् र अब भन्दा बढी सञ्चित बारम्बारता वक्र पाउनुहुनेछ भनेर भनेको छ। र यी कुराहरू एकचोटि बुझ्नुहोला र यीलाई म देखाउँछु र त्यस पछाडि म सर्ट ब्रेक लिन पाउँदिनँ। त्यस पछाडि अर्को पनि एउटा हुन जान्छ हिस्टोग्रामको प्रस्तुति म देखाउँछु। यो त तपाईँले बुझिहाल्नुभयो, भन्दा कम, यो भने के भइहाल्यो? भन्दा कम भयो। अब हेर्नुहोस्, यसैलाई आधार मानेर भन्दा बढी, भन्दा बढी त भन्दा बढी त अब यहाँ हेर्नुहोस् 400 भन्दा बढी भन्दा कम भन्दा बढी लेख्नु पर्यो। अब यहाँ के लेख्नु पर्यो? भन्दा बढी, भन्दा बढी, भन्दा बढी, भन्दा बढी, यहाँ यति मात्रै गर्नु पर्यो, ठिक छ। भन्दा बढी हेर्नुहोस् त, भन्दा बढी, भन्दा बढी, भन्दा बढी यस्तो हुनुपर्छ, भन्दा बढी, यो बढी छ। त अब यो भनेको यति नै हो, यो भनेको यस्तै नै हो, फेरि यो भनेको यस्तो नै हो। त भन्दा बढी भयो, त भन्दा बढी त टोटली भनेको यहाँ कति आएको छ हेर्नुहोस्, 34 आएको छ। यहाँ भनेको के आएको छ? 34। त यहाँ लेख्नु पर्यो 34। त 34 माइनस 14, 34 माइनस 14, 34 माइनस 14, अनि कति भयो? यहाँ कति भयो? 20 भयो। 34 माइनस 14 20, 20 माइनस 8, 20 माइनस 8, 20 माइनस 8 12, 20 माइनस 8 12। ल 12 20 आयो, 8 8 8 आयो, 12 आयो, 14 पनि आयो, 14। त्यसरी तपाईँले लेख्न पाउनुहुन्छ। तर भन्दा बढीको लागि जुन छ नि यसरी नै लेख्नु पर्यो भनेर तपाईँले बुझ्नुहोला। त अब हेर्नुहोस् त यो भनेको यहाँ 12 34 भयो, यो भनेको कति भइहाल्छ? 12 कामा 12 कामा यो भनेको 34 हो भनेर बुझ्नु होला। 12 कामा 34 हो भनेर बुझ्नु होला। यसको लागि सबभन्दा राम्रो उपाय भनेको, सबभन्दा राम्रो उपाय भनेको यसलाई म राम्ररी देखाउँछु। यसलाई म के गर्छु? राम्ररी देखाउँछु र एकदम इफेक्टली हुने गरी देखाउँछु। त यसको लागि के गर्नु पर्यो? त अब हेर्नुहोस्, यहाँ मसँग 5 देखि 10 भयो, 5 देखि 10, 10 देखि 15, 10 देखि 15 र 15 देखि के भइहाल्यो? 20 भयो। यो भनेको प्राप्ताङ्क भयो, यो भनेको वर्गान्तर भयो अथवा बारम्बारता भयो अथवा विद्यार्थी सङ्ख्या भयो। ल हेर्नुहोस्, यति भयो, यति भयो, ल हेर्नुहोस्, यस्तो छ, यति छ। भन्दा बढी र भन्दा कम म बुझाउन प्रयास गरेको छु। त्यो भनेको सञ्चित बारम्बारता भन्दा कम, भन्दा कम, भन्दा कम, भन्दा बढी, भन्दा बढी, भन्दा कम पहिला हेर्नुहोस्, 10 भन्दा कम, 10 भन्दा कम, 10 भन्दा कम। यो भने के भयो? माथिल्लो सीमा, माथिल्लो सीमा यहाँ लेख्नु। अब त्यस पछाडि माथिल्लो सीमा, अनि त्यस पछाडि अब मेरो के हुनुपर्छ? भन्दा बढी यता लेख्छु। ल हेर्नुहोस्, माथिल्लो सीमा भयो। अब सञ्चित बारम्बारता के भइहाल्यो? सञ्चित बारम्बारता, सञ्चित बारम्बारता पछि अब के भइहाल्यो? माथिल्लो सीमा, तल्लो सीमा, सञ्चित बारम्बारता, माथिल्लो सीमा, तल्लो सीमा, सञ्चित बारम्बारता। 10 भन्दा कम, 15 भन्दा कम, 20 भन्दा कम, 20 भन्दा कम, त 10 भन्दा कम, 10 भन्दा कम, 20 भन्दा कम, 30 भन्दा कम। अब हेर्नुहोस्, 30 भन्दा कम सञ्चित बारम्बारता यो भनेको 4 भयो, 4, 10 कमा 4, 10 कमा 4, 10 कमा 4, 6 प्लस 4। त यहाँ राम्ररी हेर्नु होला, यहाँ 4 लेख्छु, यहाँ के लेख्छु? 6 लेख्छु, र यहाँ के लेख्छु? 8 लेख्छु, यहाँ के लेख्छु? 8 लेख्छु। अब राम्ररी हेर्नुहोस्, भन्दा कम 4 6 र यो यहाँ म के लेख्छु? 8 लेख्छु, लेख्नै पर्यो। त प्लस 4 यो भनेको 10, प्लस 10 यो भनेको 18 भयो। त अब 20, 10 कमा 20 यो भनेको कति भइहाल्यो? ल हेर्नुहोस्, ल 5 देखि 10, 5 देखि 10, 10देखि 15, 20 होइन 15 छ, यहाँ 15 लेख्नुपर्छ। यहाँ मेरो 15, 10 भयो। यो भनेको कति के हो? 20। त 20 त यहाँ मेरो के हुन्छ? 20, 18 हुन्छ। यो भयो। अब यति लेखिसकेपछि अब सुरुवाती केबाट गर्नु पर्यो? अब यस्तो देख्छ कि देख्दैन म हेर्छु, हेर देख्छ होला। अब हेर्नु, अब यति गरिसकेपछि मैले अब के गर्नुपर्छ? यक्स र why axis, x र why axis. यहाँ मेरो के छ? यहाँ 10 छ। यहाँ मेरो के छ? 15 छ। यहाँ मेरो के छ? 20 छ। ठिक छ। यो भनेको मेरो के छ? 5मा छ। यो भनेको मेरो के छ? 4मा छ। यो भनेको मेरो के छ? 4मा छ। मान्नुहोस् 4 भनेको यो हो। यो भनेको मेरो के छ? 6मा छ। 6 भनेको यो हो। यो 6 भनेको, अरे यो भनेको मेरो के छ? 8मा छ। यो भनेको मेरो के भइहाल्यो? 8मा। अब यसलाई यसरी जोड दिइसकेपछि यो भयो, भन्दा बढी भयो। अब भन्दा कम, भन्दा बढी भयो, भन्दा कम। त भन्दा कममा मैले यहाँ 5 लेख्नुपर्छ। यहाँ के लेख्नुपर्छ? यहाँ मेरो 5, 10, ठिक छ, 10 भयो। भन्दा कम, भन्दा बढी, त ठुलो के भयो? भन्दा 20, 15 उल्टो। यहाँ के हुन्छ? 20 हुन्छ। 20 हुन्छ त के हुन्छ? भन्दा ठुलो हो, 20 छ। त्यस पछाडि यहाँ के छ? 15। र यहाँ के छ? 10, 10। तर त्यसरी होइन, यो 5, यहाँ 5 हुनुपर्छ। यहाँ के हुनुपर्छ? 5। यहाँ के हुनुपर्छ? 10। यहाँ के हुनुपर्छ? 15। किन? 15 भन्दा 20, 20 भन्दा ठुलो छैन, 15 भन्दा बढी भयो। त्यसरी अब यो ठिक भयो। अरू कुराहरू अब यहाँ 18, 18 माइनस 4 हुन्छ। 18 माइनस 4 यहाँ कति हुन्छ? यहाँ 14 हुन्छ या हुँदैन? 14 माइनस 10 हुन्छ। 14 माइनस 6 यो भनेको 8 हुन्छ या हुँदैन? हुन्छ। र यो भनेको 8 माइनस 0, 8 माइनस यो भनेको मेरो के हुन्छ? 8 माइनस 0। यहाँ हेर्नुहोस्, एक ठाउँमा ल होस्, फलोमा गएछ भने ठिक छ। यो केही कति यदि मिस्टेक छ भने त्यो संजोग मात्रै हुनेछ, त्यो पनि बुझ्नु होला। अब यो भयो, यो भइसकेपछि अब हेर्नुहोस्, यहाँ भनेको 14, 15, यो भनेको कति हुन्छ? 14, 15। ल 14, 15 अथवा 15, 14, 14, 15 लेख्छु। अब यहाँ के लेख्छु? 8, 10, 8, 10। र यहाँ के हुन्छ? 8, 5, 8, यहाँ के हुनुपर्छ? 5, 5 हुनुपर्छ। र अघिको जस्तै अब तालिका निर्माण गरिसकेपछि यो पनि तिम्रो भयो। त यो भइसकेपछि अब यहाँ तिमीले बुझ्नुपर्ने कुरा एउटा अर्को पनि के देखियो भनेर भन्दा, अर्को पनि के देखिनु पर्यो भनेर भन्दा, त यति गरिसकेपछि अब जुन छ नि हिस्टोग्रामको जुन छ नि र सञ्चित बारम्बारतालाई तालिकामा प्रस्तुत। अब दिएको हिस्टोग्रामको तथ्याङ्कलाई बारम्बारता तालिका निर्माण गर्नुहोस्। अब यहाँ कुरा सुन्नुहोस्, अब यस्तो दिएको छ, यहाँ लेखेको छ 10देखि 20, यहाँदेखि लेखेको छ 20देखि 30 र यहाँदेखि 40देखि 30देखि 40, 30देखि 40 यहाँ लेखेको छ, यहाँ लेखेको छ 5, यो यहाँ भयो 10 र यहाँ भयो मानिलिने 20 भयो, यहाँ भयो तिम्रो के भइहाल्यो 20 भयो, यो भनेको 10 भयो, यो भनेको 20 भयो, यो भनेको 5 भयो, 5 भयो, यो भनेको 10 भयो र यो भनेको 20 भयो। यति दिएको छ। र यसको आधारमा अब यो यस्तो दिएको छ र यो हिस्टोग्रामको आधारमा तिमीलाई भनेको छ तथ्याङ्क बढाते। यो भनेको वर्गान्तर हो, यो भनेको वर्गान्तर हो। अब के को हो, जेसुकैको होस्, र यो भनेको सङ्ख्या हो, सङ्ख्या। अब यही कुरा भनेको छ। अब वर्गान्तर 10देखि 20, 20देखि 30, 30देखि तिम्रो 40 भयो, यहाँ भनेको 5, 10, यहाँ 20। यही तालिका बनाउन भन्नु भएको छ। र अर्को तिमीलाई यस्तो दिन्छ र यस्तो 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 दिदियो। ल अब यहाँ पुरा 10देखि 20 दियो, 20देखि 30 दियो, अब र 30देखि 40 दियो र फेरि यस्तो तालिका निर्माण गर्न भनेको छ। त्यो पनि तिमीले जान्नुपर्छ। र यो यति जानिसकेपछि अब यो लगत्तै अब तिमीले यति जानिसकेपछि धेरै कुरा जानिसकेको हुनुपर्छ भन्ने कुरो मैले अपेक्षा लिनुपर्छ। र यहाँ भनेको अब केन्द्रीय माप म गर्छु के केन्द्रीय प्रवृत्ति, केन्द्रीय, अब म लेख्छु प्रवृत्तिको, केन्द्रीय प्रवृत्तिको मापन गर्छु। र यहाँ घटीमा मैले दुई तिनवटा कुरा गर्नुपर्छ। त लगत्तै अब के बेकारमा गरिरहनु, त छिटो नै गरिहाल्यो भने अलिकति लामो नै हुन्छ र सबभन्दा राम्रो भनेको ब्रेक। लगत्तै अर्को हेर्नु, तथ्याङ्कको अब जुन छ नि यो पाठ 18मा पढ्नुपर्छ, तर उद्देश्य भनेको यहाँ लेखिएकै छ। त विशेष हाइलाइट भनेको यो 8, 9 र 10 को हेर्नु होला विशेष। त अब हेर्नुहोस्, यो भइसकेपछि अब रिभ्यू सिभ्यू म केही भन्दिनँ, म अब डाइरेक्ट कम टु the पोइन्टमा जान्छु। त अब हेर्नुहोस् यहाँ भनेको अब त्यो केन्द्रीय माप अब बुझ्नु पर्यो। अब के हामी पर्छ त मेजर्स अफ सेन्ट्रल, के सेन्ट्रल के भन्छ टेन्डेन्सी, यसलाई के भन्यो केन्द्रीय प्रवृत्तिको मापन, केन्द्रीय प्रवृत्तिको मापन। त यहाँ सबभन्दा पहिले बुझ्नु पर्यो अङ्कगणित, अङ्कगणित के बुझ्नु पर्यो? मध्यक बुझ्नु पर्यो, मध्यक बुझ्नु पर्यो। अङ्कगणित यहाँ मध्यक बुझ्नु पर्यो। गणित भनेको सजिलो हो र 27 नम्बर 10मा चाहिन्छ सीमा, त्यो भनेको एकदमै बहुत कम नम्बर हो। खालि गणित इजी हो, के भन्नु गणित भनेको तिम्रो के हो भनेर तिमीले आफैले लिएर बुझ्नु। त arithmetic means, MEANS means, arithmetic means भनेको हो के भनेर बुझ्नु पर्यो सबभन्दा पहिलो। अब हेर्नु त अब म के के भन्छु त हेर्दै जानु होला र भन्दै जानु होला, बुझ्दै जानु होला। त यहाँ सबभन्दा पहिले बुझ्नुपर्ने कुरा देखियो के त कम्प्युटर पार्ट, किनभने धेरै कुराहरू गरिसकेको छ त सजिलो पनि हुन्छ र किन बेकार पनि हेर्नु। दिएको तथ्याङ्कको जम्मा योगफल, जम्मा योगफल, जम्मा योगफल, समेसन जम्मा योगफल। अब कुन हो म भन्छु, जम्मा योगफल भयो। दिएको तथ्याङ्कको के भइहाल्यो? जम्मा योगफल, सम बुझ्नु पर्यो। जम्मा योगफल यनले भाग गर्दा, जम्मा योगफल यनले भाग गर्दा, यनले भाग गर्दा, भाग गर्दा जम्मा योगफल तिम्रो के भइहाल्यो? यनले भाग गर्दा आउने मान, आउने मान मध्यक वा औसत, अर्थमेटिक मिन वा मिन और एभरेज भनिन्छ। यसको नाम कतिवटा भयो? मध्यक पनि भन्न पाइयो। अब हेर्नुहोस्, जम्मा योगफल दिएको तथ्याङ्कको बारम्बारताको मतलब जम्मा योगफललाई यनले भाग गर्दा जुन मान आउँछ त्यो नै तिम्रो के हो? त्यसको के के नाम भयो? नाम मानलाई अङ्कगणित, यहाँ अङ्कगणित, अङ्कगणित मध्यक वा तिमीलाई के भन्छ? मध्यक वा मध्यक वा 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 के भन्छ? औसत वा औसत, के भन्छ? औसत। बुझ्नु होला। यही कुरा अर्थमेटिक, अरिथमेटिक मिन, मिन, मिन मात्रै यस होइन, mean or mean or average, average, average भनिन्छ भनेर बुझ्नु होला। त्यो भनेको जम्मा योगफललाई यदि यनले भाग गरिदिए, जम्मा योगफललाई सङ्ख्या यनले भाग गर्दा जुन मान आउँछ त्यो भनेको अङ्कगणित यिनीहरू मध्यक औसत हो भनेर, यी सब हो भनेर बुझ्नु होला। यो बुझिसकेपछि त यी तथ्याङ्कलाई यक्सले प्रतिनिधित्व गरेमा त्यस्तो तथ्याङ्कको औसतलाई यसले जान्छ, औसतलाई यसले के गरिदिन्छ, जनाइन्छ भनेर बुझ्नु होला। र धेरै सङ्ख्या तथ्याङ्क भएको र पुनरावृत्त पनि भएको अवस्थामा सङ्कलित तथ्याङ्कलाई खण्डित श्रेणी डिस्क्रिट सिरिजमा प्रस्तुत गरी मध्यक हिसाब गर्न सजिलो हुन्छ र औसत समग्र तथ्याङ्कको प्रतिनिधित्व गर्दछ र तथ्याङ्कको केन्द्रीय प्रविधिको मापन गर्ने एउटा महत्त्वपूर्ण साधन टुल हो भन्ने कुरो बुझ्नु पर्यो। यो टुल हो भन्ने कुरो बुझ्नु पर्यो। र अब योसँग सम्बन्धित यो जति कुरा भनियो त्योसँग सम्बन्धित त मेन कुरा टोटललाई नम्बरले भाग गर्ने। अब यहाँ म देखाउँछु, एउटा देखाउँछु। पहिलो कुरा त यदि मसँग प्राप्त अङ्क यति छ, प्राप्त अङ्क कति छ, प्राप्त अङ्क भनेको र विद्यार्थी सङ्ख्या दुईवटा चिज छ मसँग। के छ? प्राप्त अङ्क र विद्यार्थी सङ्ख्या छ। प्राप्त अङ्क र विद्यार्थी सङ्ख्या छ। अब ठुलो किन लिनु, मिनिमम तिनवटा त लिनै पर्छ। अब 10 भयो, यो भनेको 3 भयो, र यो भनेको 20 भयो, र यो भनेको 4 भयो, र यो भनेको कति भइहाल्यो 40, त यो भनेको तिमीलाई 15 भयो। र यसलाई अब तपाईँलाई के भनेर भनेको छ कि यस्तो दिएको छ र यसको अङ्कगणित मध्यक पत्ता लगा, के अङ्कगणित मध्यक यो पत्ता लगा भनेर भनेको। अङ्कगणित मध्यक, यसको नाम हो अङ्कगणित, अङ्क यसै पनि लेख्न पाइयो, गणित हो, गणित मध्यक। चल यो पत्ता लगा भनेर तिमीलाई भन्यो। त अब तिमीले के गर्नुपर्छ, यहाँ प्रतिनिधित्व कसले गर्छ, यक्सले गर्छ। त प्राप्त अङ्क पनि लेख्न पाइयो र यसलाई यसरी, यसलाई यसरी उल्टो सुल्टो के भयो त्यो पनि विचार गर्नुहोला। अनि त्यस पछाडि विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या यसलाई यफले जनाउन पाइयो। र अब के भयो, यफ इन्टु यक्स गरिदिनु पर्यो, यफ इन्टु यक्स गर्नु पर्यो। अब यति गरिसकेपछि सक्यो। अब हेर्नुहोस् त यो भनेको 10 छ, अनि 20 छ, र यो भनेको 30 छ, 3 छ, 4 छ, अनि तिम्रो के छ 15 छ। यो भनेको के भइहाल्यो, 10 गुणा 3, यो भनेको 30, 20 गुणा 4, यो भनेको 80, अनि यहाँ हेर्नुहोस् 30 गुणा 15 45, 450, 15 नराखौँ, के हुन दिनु, हुन दिनु भयो, यति भयो। अब हेर्नुहोस् यो सबलाई जोडेर summation F X is equal to 0 0 0 5 8 8 8 16 4 1 5, 560 भयो। यो के भयो 560। र यसलाई जोड्दा 7 5 12 22 भयो। एन बराबर के भइहाल्यो 22। त यसको यो अङ्कगणित मध्यक निकाल भनेर भनेको त यो बराबर मैले लेख्न पाउँछु यसका मुनि एफ एक्स समेसन एफ एक्स का मुनि म यो एल लेख्न पाउँछु, 560का मुनि 22। जुन एन्सर आयो यो नै मेरो फाइनली औसत प्राप्त अङ्क अङ्कगणित मध्यक हो भनेर मैले बुझ्नु पर्छ। ठिक छ, एउटा यो पनि बुझ्नु पर्छ, यो बुझिएको छ, राम्ररी बुझिएको छ। अब यो बुझिसकेपछि अर्को पनि म बुझाउनु पर्छ, अर्को पनि बुझाउनु पर्छ। र ब्याकग्राउन्ड साउन्डबाट मेरो कुनै सम्बन्ध नरहेको जानकारी पनि म गराउँछु र भिडियोहरू राम्ररी हेर्नुहोला। कुरा बुझ्नुभयो भने ठिक छ,